छौँ अब। त यो भनेको कम्प्युटर बिना, टेक्नोलोजी बिना हामी त लाटो गाँडो भएर बस्नुपर्छ, ट्वाँ परेर बस्नुपर्छ अबको युगमा। यो बोध भएर तपाईँ हेल्थ पोस्टमा काम गर्नुहोस्, तपाईँ प्रहरीमा जानुहोस्। अहिले भर्खरै ती प्रहरीमा पनि त्यहाँको सबै कन्स्टेबलहरू त्यो जानुपर्छ, त्यो हरेक मुद्दाहरू लेख्नुपर्ने हुन्छ, प्रिन्ट आउट गर्नुपर्ने, के गर्नुपर्ने हुन्छ। तपाईँ भोलि प्रहरीमा जानुहोस्, कम्प्युटर जाने छ भने त्यहाँ सोधिहाल्छ, जाने हामी अर्कोले पाउँछ चान्स। आर्मीमा जानुहोस्, लोकसेवामा जानुहोस्, पढ्नुहोस्, होटलमा जानुहोस्, रेस्टुरेन्टमा जानुहोस्, कुनै सुपर मार्केटमा तपाईँले क्यासियरमा गएर काम गर्नु पऱ्यो भने क्यासियरले पनि त्यहाँ जानु पऱ्यो। त्यहाँ पिओ सिस्टम राखेको हुन्छ, पिओ चलाउनु त कम्प्युटर जानु पऱ्यो नि। अब मैले जाने छैन भने तपाईँले प्रायोरिटी पाएन। त्यस कारणले यस्तो इम्पोर्टेन्ट कुरो यो हो, हामीले बाबु नानीहरूलाई जोड्नुपर्छ। अहिलेको सन्दर्भमा सिरिएर बसेको छौँ हामी, होइन? थोरै मनोरञ्जन गर्ने, थोरै खेलकुद गर्ने, थोरै हाँसो मजाक पनि गर्ने, थोरै सिक्ने पनि, सबै कुरोको समायोजन गरेर हामी जानुपर्छ भन्ने भावले वडा कार्यालयबाट जुन यो बजेट विनियोजन भएर विशेष गरी जोडिनु भएको छ जनजीवन माध्यमिक विद्यालयका प्यारा बाबु नानीहरू। कसले कर लगाइदियो, हेडसरले कर लगायो, अध्यक्षले कर लगाइदिनु, कसले कसले आएको हो, त्यो हो भने आजै डिसिजन गर्नु, आजै गर्नु होइन। अर्कोले चान्स पाउँछ, अरू छ यहाँ मान्छे अरू पनि छन् कि होइन, अरूले पाउँछ चान्स। तर त होइन सर, हामी एकदमै इन्ट्रेस्टेड भएर, हामी डिभोटेड भएर कोर्स गर्छौँ, अनि केही हाम्रो स्किल एडअप गर्छौँ, हामी केही भ्यालु एड गर्छौँ हाम्रो जीवनमा, प्लिज यो अवसरबाट नगुमाइदिनुहोस् भन्ने तपाईँहरूको भाव यदि यति बेला हो भने हामी सुन्न चाहन्छौँ यो कुरो, होइन? अब भएको हुनाले तपाईँहरू त्यसलाई भ्याउनु पनि पऱ्यो, तपाईँहरूलाई घरको काम पनि गर्नु परेछ, अर्को ठाउँमा पनि तालिम लिनु भयो होला, कहीँ घुम्नु पनि जानु पर्ला, के गर्नु पर्यो होला, अनि सधैँ एब्सेन्ट, सधैँ इरेगुलर, सधैँ चाहिँ तपाईँको चाहिँ तपाईँ त्यहाँ चाहिँ लेट जाने हो भने अनि यसको चाहिँ हाम्रो यो वडाले छुट्याएको बजेटमा चाहिँ दुरुपयोग हुन जान्छ, होइन? त्यो बजेट भनेको तपाईँहरूकै पैसा हो, हाम्रै पैसा हो, हामी सबैले ट्याक्स दिएर त जम्मा भएर यो लगाएको हो नि। त त्यसको दुरुपयोग नहोस् भनेर तपाईँहरूलाई कुन टाइम टेबल बनाउनुहुन्छ सरले, त्यो टाइम टेबलमा तपाईँहरू प्रत्येक मिनट पनि लेट नगरिकन सकिन्छ भने 2 मिनट बरु अगाडि इन्स्टिट्युटमा पुगेर, होइन, एकदमै डिभोटेड भएर तपाईँले सिक्नुभयो भने 40जना मध्येमा सबैजना यहाँ कम्प्युटरको प्रोफेसनल बन्नुहुन्छ भनेर म त्यो सोच्दिनँ। कोही कृषिमा जानु होला, काहीँ केमा जानु होला, काहीँ के गर्ला, होइन? तर 2-4 जना त सफ्टवेयर डेभलपर बन्नु होला नि, अथवा केही न केही त गर्न सक्नुहुन्छ नि। उहाँले एउटा खोल्नु भयो पसलमा जानु, तपाईँहरू अर्को एउटा तपाईँले सिकेर अहिले बेसिक सिक्नुहोस्, पछि एडभान्स सिक्नुहोस्, डिप्लोमा गर्नुहोस्, अरू अरू सिक्नुहोस्, होइन? तपाईँ गर्नुभयो भने कम्प्युटर इन्स्टिट्युट पनि आफैले खोलेर व्यवसाय बन्न सक्नुहुन्छ। देश विदेशमा गएर रोजगार गर्छु, लोकसेवामा गर्छु, शिक्षकलाई पनि कम्प्युटर अनिवार्य छ। अब जनजीवनमा पनि सबै शिक्षकहरूले कम्प्युटर सिक्नुभयो विभिन्न तरिकाबाट। पहिला जस्तो अहिले शिक्षकलाई चाहिँ मैले कम्प्युटर जान्दैन भने पाउँदैन अहिलेको जमानामा। शिक्षक टिचर हुनु पनि उसले कम्प्युटर जान्नै पर्छ भने उसले न त्यहाँ चान्स पाउँदैन, नभए विभिन्न माध्यमबाट उसले त्यो पनि काम गर्नु। त्यस कारणले प्रिय बाबु नानीहरू, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना, तपाईँहरूको भविष्य बनोस्, तपाईँहरू यो संसारमा लाटो भएर बस्नु नपरोस्, तपाईँलाई एउटा बाटो देखाइदिएको। यो नगरेको भए ए पछि सिकौँला भनेर बस्दै गएर तपाईँ लेट हुन सक्थ्यो। हुन त तपाईँहरू आफैले पैसा हालेर पनि सिक्न सक्नुहुन्छ। हामीले वडाको मात्रै किन्छ, हामी आफै सक्छौँ सिक्छु भन्ने पनि छ, तर त्यो लेट हुनसक्छ, होइन? आजको यो सुवर्ण अवसर फेरि भोलि के हुने हो थाहा छैन। त्यस कारणले तपाईँहरूले एकदमै डिभोटेड भएर सिकिदिनुहोस् है। यही मैले तपाईँलाई चाहिँ निवेदन गर्न चाहेँ। यो आइटीको युग हो, त्यहाँ सिकेर मात्रै भएन, घरमा आएर गुगलहरू सर्च गर्नुहोस्, पढ्नुहोस्, के पढाउनु भएको छ थ्योरिटिकल, होइन? एक्स्ट्रा तपाईँले लेबर गर्नु पऱ्यो कि त्यहाँ पढाइदिनु भयो, घरमा आएर कापी थन्काइदिनु भयो, अनि 3 महिना पछाडि केही पनि छैन, केही पनि छैन भनेपछि गुगलहरू गर्ने, घरमा आएर चाहिँ मोबाइल छ, मोबाइलमा हामी अनेक थरी हेर्ने हामीलाई फुर्सद छ, तर त्यही पढ्ने कुरा चाहिँ हामीलाई फुर्सद हुँदैन। यही छ एउटा दुर्भाग्य। त्यसलाई केही समयलाई त्यागेर म यो 3 महिना यस्तोसम्म लाग्छ कि जीवनमा मैले आजसम्म यसरी पढेकै थिइनँ, जीवनमा मैले आजसम्म यसरी पढेकै थिइनँ भनेर तपाईँहरू त्यसरी पढिदिनुहोस्। तपाईँहरूको एउटा कुर्कुलो तयार हुन्छ र तपाईँहरू भविष्यमा जहाँ पनि भोलि जान फिट हुन्छ। त्यस्तो हाई एनर्जी, हाई कन्फिडेन्ट तपाईँहरूको चाहिँ बिल्डअप हुन्छ है। यही अनुरोध गर्दै कार्यक्रम हामीले गऱ्यौँ। अध्यक्षज्यूहरू यो गर्मी समयमा पनि आफ्नो घरको सबै काम त्यागेर टोल विकास अध्यक्षहरू, विद्यालयका अध्यक्षज्यूहरू, सरहरू सबै आइदिनु भएको छ र प्रिय बाबु नानीहरू पनि केही सिक्छौँ एउटा हौसला राखेर भनेर वडा कार्यालयको प्रोग्राममा तपाईँहरू सामेल हुनुभएको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्वास्थ्य चौकीका प्रमुखज्यूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँले यो किसिमको व्यवस्थापन गरिदिनु भएको छ, ठाउँ एरेन्जमेन्ट गरिदिनु भएको छ। वडा कार्यालयमा त्यहाँ ठाउँ नभएको हामी यहाँ गरेको, पङ्खा भएन गर्मी भएको होला होइन भन्दै रामेश्वर सर आइदिनु भएको छ। यो प्रोग्रामलाई अलिकति फैलाइदिउँ, अरूले पनि थाहा पाउन्, अरूले पनि यसमा कार्यक्रमहरू बनाउनु भन्ने हेतुले आइदिनु भएको छ। यसलाई फैलाउनको लागि रामेश्वर रिजाल सर, ग्रेट टेलिभिजनका प्रोप्राइटरज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, उपस्थित सबैलाई सर म्यामहरूलाई धेरै धेरै धन्यवाद गर्दै, बाबुहरूलाई पनि नयाँ वर्ष ढिलो भए पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आजको 220 घन्टे कम्प्युटर अपरेटिङ तालिमको औपचारिक कार्यक्रम उद्घाटनको समापन भएको निवेदन गर्छु। धन्यवाद, नमस्कार।